बाँकेका 3 पालिका र 1 ओडामा हात्तीपाइले रोगको अत्यन्तै जोखिममा रहेकाले ती पालिका र ओडामा हात्तीपाइले विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन गर्ने तयारी अगाडि बढाइएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभयो।
हाम्रो चाहिँ समुदाय स्तरमा हात्तीपाइलेको रोग सरिरहेको र बाँके जिल्लाको उपमहानगरपालिकाको धेरै मान्छेहरूले यो रोग पालिरहेको अवस्था भएको हुनाले यो रोगलाई अब निवारण गर्नको लागि हामीले पहिले 13 पटक खुवायौँ र त्यो खुवाइसकेपछि अब रोग छैन भनेर प्रमाणित भएको थियो। देश हात्तीपाइले रोगको निवारण हुनुपर्ने देश हुन सकेन र देश नहुनुको पछाडि बाँके जिल्लाको 3टा पालिका, एउटा नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका र नरैनापुर गाउँपालिका छ।
नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशान्त विष्टले आम औषधि सेवन अभियानमा औषधि सेवन गर्नुपर्ने एकजना व्यक्ति पनि छुट्न नहुने कुरामा जोड दिँदै उहाँले ग्रामीणभन्दा सहरी क्षेत्रमा समस्या देखिएको बताउनुभयो।
हात्तीपाइलेको यो औषधि सेवनको प्रारम्भदेखि नै यसमा कम्युनिटी लेभलमा हामीले विश्वास दिलाउन सकेनौँ अथवा विभिन्न कारणले गर्दा चाहिँ हात्तीपाइलेको रोगको औषधि हामीले नागरिकसम्म, प्रत्येक घरसम्म हामीले नपुर्याउन सकेका कारण हामीले विभिन्न चरणमा स्वास्थ्य महाशाखाले विभिन्न थप कार्यक्रमहरू, राज्यले दिएको कार्यक्रमहरूभन्दा पनि फरक दृष्टिकोणबाट हामीले धर्मगुरुहरू राखेर, समाजका वरिष्ठ व्यक्तित्वहरूलाई राखेर पनि हात्तीपाइलेको यो सेवन यसले चाहिँ खराब गर्दैन र हात्तीपाइले भन्ने बित्तिकै यो अरूको जस्तो रोग होइन, यो रोग एकचोटि लागिसकेपछि यसलाई ठिक हुन पनि गाह्रो हुन्छ।
समुदाय स्तरबाट हात्तीपाइले विरुद्धको आम औषधि सेवन अभियान सञ्चालनका लागि अन्तर्धार्मिक सामाजिक सद्भाव समितिले सहयोग पुर्याउने समितिका अध्यक्ष तथा बागेश्वरी मन्दिरका मूल महन्त हिन्दू धर्मगुरु चन्द्रनाथ योगीले प्रतिबद्धता जनाउनुभयो।
यो वास्तवमा धर्मसम्मत छ, यसले स्वास्थ्यलाई राम्रो गर्छ, कुनै बिगार गर्दैन भनेर हामी सबैजनाले भनिदिन्छौँ र सबभन्दा पहिले मलाई खुवाइदिनु होला। अच्छा, मैले खाइदिएपछि के बोल्नुहुन्न, फेरि उहाँले पनि खाइदिनुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले सन् 2011मा अभियान सुरु गर्दा भएका त्रुटिका कारण हात्तीपाइले निवारणमा कठिनाई भएको बताउनुभयो। नेपालका निर्देशक नमस्कार शाहको सहजीकरणमा सम्पन्न कार्यक्रममा रोग नियन्त्रण तथा इपिडेमियोलोजी विभागका जनस्वास्थ्य अधिकृत राम महतोले हात्तीपाइले रोग विरुद्धका सचेतनामूलक प्रस्तुति गर्नुभएको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकाको वडा नम्बर 4 हात्तीपाइले रोगको उच्च जोखिममा रहेकोले आम औषधि सेवन अभियान फागुन 4 गतेदेखि सञ्चालन गर्ने तयारी गरिएको छ।